आजदेखि दोस्रो दक्षिण एसिया व्यापार मेला 2026 सुरु भएको छ। दक्षिण एसियाली मुलुकबीच उद्योग, व्यापार र सेवा सम्बन्धी अवसरलाई एकै थलोमा जोड्ने उद्देश्यसहित प्रदर्शनी मार्गस्थित भ्रिकुटी मण्डपमा मेला आयोजना गरिएको हो। मेलामा नेपालसहित भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, मालदिप्स, पाकिस्तान र अफगानिस्तानका व्यावसायिक समूहको सहभागिता रहेको छ। वैशाख 28 गतेसम्म सञ्चालन हुने मेलाको विभिन्न देशका राजदूत तथा उद्योगी व्यवसायीहरूले संयुक्त रूपमा उद्घाटन गरेका छन्। इन्टरेक्सन ट्रेड सोज नेपालको व्यवस्थापनमा सञ्चालन भएको मेला बङ्गलादेशको उद्योग मन्त्रालय तथा एक्सपोर्ट प्रमोसन ब्युरोको सहकार्यमा आयोजना गरिएको हो भने भुटानको उद्योग वाणिज्य तथा रोजगारी मन्त्रालयले पनि मेलालाई समर्थन गरेको छ। मेलामा विभिन्न देशका पेभिलियन राखिएका छन्। आयोजकका अनुसार सार्क क्षेत्रका 5000 भन्दा बढी उद्यमी, व्यवसायी तथा 1 लाख भन्दा बढी स्थानीय अवलोकनकर्ता सहभागी हुने अपेक्षा गरिएको छ। प्रदर्शनीमा घरेलु तथा हस्तकलाका सामग्री, रैथाने खाद्य वस्तु, तयारी पोसाक, सौन्दर्य सामग्री, फर्निचर, कृषि उत्पादन, सूचना प्रविधि, घरेलु उपकरण तथा विद्युतीय सवारी साधन लगायतका सामग्री प्रदर्शनमा राखिएका छन्। मेला संयोजक सुमन महर्जनका अनुसार प्रदर्शनीले निकासी योग्य वस्तुको प्रवर्धन, बजार सम्भाव्यता अध्ययन तथा क्रेता विक्रेता बीच सहकार्य विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। साथै दक्षिणी एसियाली राष्ट्रहरूबीच व्यापारिक सम्बन्ध थप मजबुत बनाउन मेलाले सहयोग पुग्ने विश्वास गरिएको छ।